बदनाम हुनेवाला थियो, चाहे मेरो अध्यक्ष बदनाम हुन्छ भने म पार्टीको संविधान पनि तोड्न तयार हुन्छु। गलत हो? गलत हो भने भन्नुहोस्। दाजु, फेसबुकमा तपाईँलाई गाली गर्यो भन्दै फेसबुक च्यात्दियो भने हुन्छ, तर हाम्रो नेतालाई फेसबुकभरि गाली गर्दा पनि कसैले गाली गर्दैन। अनि मलाई त्यो भूत जस्तो सोच्नुभयो, ज्ञानमा खानुमा आएको होइन, तर मैले पार्टीको राम्रो काम गर्दा चाहिँ सबै पोलेछ। क्षमा चाहन्छु है तपाईँप्रति, मेरो इन्टेन्सन गलत थिएन, भोलि पनि गलत छैन। यदि तपाईँहरूलाई मैले पार्टीको हितको निम्ति काम गर्दा गलत हुन्छ भने म अस्तिको दिन पनि भनेको थिएँ, म पानीघट्टामा न कुनै प्रकारको इन्टरफेयर गर्छु, न कुनै पनि पाइला टेक्दिनँ भन्दा फेरि अध्यक्षजीले दोस्रो प्रब्लम हुँदैछ, निकालिदियो पार्टीबाट भन्नेसम्म निर्देश दिनुभयो, होइन महासचिवज्यू भन्नुहोस्, निकालिदियो, पार्टीको कामको निम्ति अघि बढ भने। तर पनि म तपाईँलाई कथा भन्न चाहन्छु, मेरो अलिकति भन्ने तरिका अलग्गै होला, अन्यथा नलिनु होला। एउटा फोटोग्राफर थियो अरे क्या, उसले फोटोग्राफी गर्दै गर्दै जाँदा जङ्गलमा पस्यो अरे। पस्दा फेरि त्यो जङ्गलमा गएपछि भित्र खिच्दै खिच्दै जाँदा फेरि अचानक उसलाई थकावट महसुस भएर उसले थाकेर एउटा रुखको मुनि बसेर अब केही खाना छ खाएर रेस्ट गर्छु भनेर ऊ रुखको मुनि बसेर खाएर रेस्ट गर्दै सुति पठाउँदा फेरि आँखा खोलिँदा अचानक रात परि पठायो अरे। बेलुका बेलुका भयो, अब उसलाई भोक लाग्छ, अब के गर्नु कहाँ जानु अत्तारी अरे। तर सोचेर ओहो म त अब घर जानु डर लाग्यो, यहीँ सुत्छु भने अरे। सुत्ने चक्करमा सुत्नुभन्दा अगाडि केही खानु पाए त राम्रो हुन्थ्यो भने अरे। सोचेको मात्रै थियो अरे, अचानक उसको अगाडि मिठो खाना आयो अरे। मजाले खाना खायो, खाना खाइसकेपछि अगायो, अब मलाई जुस पो खानु मन पऱ्यो, कसैले जुस दिए पनि हुन्थ्यो भनेर साँच्चैको जुस पनि आयो अरे। जुस पनि खायो, शान्ति भयो, अब म सुत्छु रेस्ट गर्छु यहीँ भनेर ढल्किन आएको सोचेँ अरे, अरे यो जुस र खाना कसले दियो मलाई भनेर सोचेँ अरे। यहाँ त कसले दिँदैछ, यहाँ त भूतहरू झर्क्यो भने अरे। सोचेँ अरे साँच्चीकै भूत आयो अरे त्यहाँनिर। फेरि सोचेँ अबि भूत आयो, मलाई खाँदैन यो भूतले, म मरेँ भने चाहिँ साँच्चीकै भूतले खाएर मऱ्यो पनि अरे त्यो। मैले भन्नुको तात्पर्य यहाँनिर स्पष्ट तपाईँहरूले बुझ्नुपर्छ, म केवल अनित थापाको सेना हो। अनित थापाको एउटै भिजन थियो, अनित थापाले हाम्रो गाउँ राम्रो गाउँ बनाऊ उसको अभियान थियो, म उसको लडाकु सेनापति हो। मलाई मिरिक एमएलए खरसाङ एमएलए कन्स्टिट्युन्सीभित्र तिमी जहाँ जान्छौ जाऊ, सङ्गठनलाई इन्फर्म गरेर, यदि नआएको खण्डमा तिमी आफैले गर भनेर अध्यक्षको इन्फर्मेसन हो। र त्यो आधारमा फेरि तपाईँहरू स्पष्ट हुनुहोस्। मैले सर्वप्रथम अजित दाजुसँग मेरो बात भएको, दाजु म समष्टिको कोही चिन्दिनँ, तपाईँले बोलाइदिनुहोस् है भने। दाजु हुनुहुन्छ, सभासदज्यूलाई पनि मैले फोन गरेको, म कोही चिन्दिनँ है, मलाई कोही थाहा छैन, तर तपाईँहरूले मलाई त्यो भूत जस्तो सोच्नुभयो। ज्ञानमा खानुमा आएको होइन, म यहाँ समष्टिको नेता हुन आएको थिइनँ पानीघट्टामा। मेरो पार्टी बदनाम हुँदै थियो, मेरो अध्यक्षको बदनाम हुनेवाला थियो। चाहे मेरो अध्यक्ष बदनाम हुन्छ भने म पार्टीको संविधान पनि तोड्न तयार हुन्छु। गलत हो? गलत हो भने भन्नुहोस्। यदि मेरो पार्टी बच्न यहाँ के भइरहेको थियो अन्यथा नलिनुहोस् होला, यो मान्छे भोकाइराखिरहेको थियो, जबरजस्ती कफी खुवाउँदै थियो, त्यो कफीले भोक टार्दैन, ग्यास हुन्छ। तिर्खाइराखिरहेको थियो, हावा खानु घुमाइरहेको थियो, पानी दिनु पर्थ्यो। यहाँ मलाई अलरेडी नै केही क्षेत्रीय लिडरहरूको कम्प्लेन हेरेर म आएपछि मैले केही सोचिनँ, इन्फर्म त दिएँ, तर पनि म मेरो पार्टी बचाउन म जानुपर्छ भनेर म गएँ। तर मेरो त्यो काण्डले चाहिँ कतिजनाले विजय, विशेष गरी भाइ उसलाई विजय शाह थाहा भएन। दुःख चाहिँ के लाग्यो, मेरो प्रेसिडेन्ट साथी हो, हामी त यस्तो खालको लङ्गुटे यार हो, एक समय यस्तो दोस्ती भइदिन्थ्यौँ, 7 दिनसम्म पनि कसैले अनुप गदाललाई एउटा भेट्नु आउने इच्छा गरेन। तर मैले पार्टीको राम्रो काम गर्दा चाहिँ सबै पोलेछ। क्षमा चाहन्छु है तपाईँहरूप्रति, मेरो इन्टेन्सन गलत थिएन, भोलि पनि गलत छैन। यदि तपाईँहरूलाई मैले पार्टीको हितको निम्ति काम गर्दा गलत हुन्छ भने म अस्तिको दिन पनि भनेको थिएँ, म पानीघट्टामा न कुनै प्रकारको इन्टरफेयर गर्छु, न कुनै पनि पाइला टेक्दिनँ भनेर फेरि अध्यक्षजीले दोस्रो प्रब्लम हुँदैछ निकालिदियो पार्टीबाट भन्नेसम्म निर्देश दिनुभयो, होइन महासचिवज्यू भन्नुहोस्, निकालिदियो, पार्टीको कामको निम्ति अघि बढ भने। तर पनि मैले बुझेँ, लु ठिकै छ नि त, भुल बुझाबुझ मेरो होइन दोष, उहाँहरूकै म भन्छु। अहिले पनि आउनु त सक्थ्यो नि त, अक्षत भाइलाई त मैले नदिएको होइन नि त। अक्षत जुन समयमा हामीले पानीघट्टामा राजनीति गरेँ, राजेन्द्रसँग राजनीति गर्दा पनि धेरै कष्ट गरेको छु मैले, सबै चिनेको थिएँ। आउनु त किन समस्या भयो भने प्रश्न मात्र भयो। ठिकै छ, म पानीघट्टामा पाइला पनि टेक्दिनँ, मैले गोजीको पैसा लगाएर भने पानीघट्टामा पार्टी बचाउनु पर्छ भनेर म सोच्दा फेरि गल्ती भएछ भनेर मैले हिजो डाइरेक्ट नकारिदिएको थिएँ। तर फेरि सबैजनाको सुझावमा लु न काम गर्नुपर्छ, जे भयो भयो भनेर आज म आएको छु। मैले अघि यत्रो आएको टपिकमा चाहिँ स्पष्टीकरण हो र विशेष मेरो मुद्दा छ, केही मुद्दा र केही भिजन लिएर आएको छु। त्यो चाहिँ के हो भन्दा अबको युवाहरू चाहिँ हामी झन्डा लगाउने नहौँ, अबको युवाहरू पार्टीको गाडी भाडाबाट एउटा गाडीको नाफा खाएर हाम्रो जीवन चलाउँछु भन्ने नहौँ भन्ने भिजन मात्र हो। अबको युवाहरू हाम्रो समाज बनाउने पक्षमा जाउँ, अबको युवाहरू हरेक घरको समस्या हेर्न जाउँ, हरेक गाउँको समस्या हेरेर समाधान गरेर अध्यक्षले राखेको विचार छ नि, जुन चाहिँ विचार लिडर पहाडले गुमायो भने दोबारा पाउँदैन।
यदि अनित थापा चाहिँ पहाडबाट घुमाइ पठायो भने दोबारा अनित थापा जन्मिँदैन। मैले आज एउटा इन्टरभ्यू दिएको छु, भोलि तपाईँले देख्नुहुन्छ। यस्तो यस्तो अशिक्षित र अनपढ नेताहरू पनि पहाडले पाएको छ। दाजु, फेसबुकमा तपाईँलाई गाली गर्यो भन्दै फेसबुक च्यात्दियो भने पनि छ, तर हाम्रो नेतालाई फेसबुकभरि गाली गर्दा पनि कसैले गाली गर्दैन। उसले एउटा समाज बनाउँदैछ, उसले एउटा संस्कार बनाउँदैछ कि हाम्रो गाउँ राम्रो गाउँ बनाऊ भन्ने। अब हाम्रो पनि त्यही विषय राख्नुपर्छ। तपाईँहरूलाई पनि खुला आजाद छ। पानीघट्टा मिरिक नसम्झौँ हामी। खरसाङ एमएलए कन्स्टिट्युन्सी एरियाभित्र तपाईँहरू दुधेमा आएर मेरो अर्गनाइजेसन राम्रो हुन्छ, मलाई मन नपराउने व्यक्ति तपाईँले जोड्दा राम्रो हुन्छ भने म हृदय खोलेर तपाईँलाई स्वागत गर्न चाहन्छु कुनै पनि जग्गा। अब केवल हामी सिङ्गो हौँ, हामी कहाँ चुक्दैछौँ त? हामी कहाँ चुक्दैछौँ भन्दै खालि अघि उहाँ भन्नुभयो नि, कसैले सायद भन्नुहुँदै थियो, हाम्रो बिल भएको छैन भन्ने कुराले हामी मनमुष्ट भएर होइन। हामी अब कन्ट्र्याक्टर बेस पार्टी हुँदैन, हामी कमिसन बेस पार्टी हुँदैन, हामी कामलाई बेस गरेर पार्टी बनाउँ। हामी जनताको आवश्यकता कुराहरूलाई, मलाई अस्ति पानीघट्टा भिजिट मात्रै गर्दा पनि उहाँहरूले के भन्नुभयो, हामी बाटो नबने तापनि यो नानी आइदियो, हाम्रो कुरा सुनेर हामी सन्तुष्ट छु भन्नुभयो। हामीले दिनु मात्र होइन नि, हामीले मात्रै खानु होइन क्या, हामी बाँड्न सिकौँ। हामी जति बाँड्छौँ नि त्यति हाम्रोमा आउँछ। हामीलाई चाहिएको चाहिँ तपाईँ र म चाहिँ 10 जना, मैले युवा शक्ति भन्नुहुँदै थियो, युवा चाहिँ मैले दुर्बल देखेँ, शक्ति देखिनँ पानीघट्टामा, अन्यथा नलिनु हो, दोषारोपण गरिकन। युवा चाहिँ शक्ति हो है, मोर्चा छुइनौँ हामी। अध्यक्ष यहाँ हाम्रो महासचिव हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति छ नाम। हामी चाहिँ शक्ति भएर अघि बढ्नुपर्छ। अब कसैको पछि लाग्ने होइन, सङ्गठनलाई दरिलो पार्नलाई शक्ति र तागत भएर अघि बढ्नुपर्छ। म मेरो निम्ति आएको छुइनँ, मलाई न तपाईँ आज लेखिराख्नुहोस्, यो मेरो रेकर्ड हुँदैछ। कुनै राजनीतिक चुनावमा मेरो पार्टिसिपेट हुँदैन, फर्दर कुनै चुनावमा म आउँदिनँ। तर मेरो साथीभाइ, मेरो समाज, मेरो जनताको निम्ति चाहिँ, मेरो पार्टीको निम्ति चाहिँ म अनित थापाको सेना भएर जहाँ पनि पुगेको हुन्छु, मेरो कर्तव्य हुन्छ। र हामी एउटा भिजन बनाऔँ, हाम्रो हरेक घरमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको एक एकजना सदस्य बनाउँछु भन्ने हामी ठानेका छौँ। हामी कसरी ठान्ने त? आपसमा लडेर होइन, हामी काम गरेर देखाउने पक्षमा छौँ। र मैले यदि तपाईँहरूको क्षेत्रमा आएर कुनै पनि प्रकारको मेरोबाट गल्ती भएको छ भने म क्षमा माग्दै फर्दर हामी सबैजना मिलेर सङ्गठनलाई मजबुत बनाऔँ अनि थापाको हातलाई दरिलो बनाएर हामी पहाडमा चाहिँ साँच्चीको युवा चाहिँ शक्ति भएर देखाउने छौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।